गीत।
Respected hostel warden and all my seniors and friends, a warm good afternoon to you all.
Okay, say a good afternoon to all. Good one.
आज चाहिँ गणतन्त्र दिवस थियो, त्यसैले म्यामले हामीलाई केही कविता र गीतहरू लेख्न लगाएको थिएँ। यहाँ चाहिँ मैले विद्यार्थी जीवन भन्ने कविता लेखेको थिएँ र त्यो म अब भन्न गइरहेको छु।
कविता वाचन भनिन्छ है, वाचन गर्नु।
हर दिन झोला बोकी स्कुल पढ्न जान्छु, पढ्ने लेख्ने ज्ञानी बन्न आफ्नो काम ठान्छु। छुट्टी भए घर पुग्दा डुबिसक्छ घाम, विद्यार्थी हुँ ज्ञान छैन गर्ने छालछाम। दिक्क लाग्छ सधैँभरि घर स्कुल गर्दा, खुट्टा गल्ने गर्छ घर मुनिको ओह्रालो झर्दा। मनमा लाग्थ्यो आज बिदा भए पनि हुन्थ्यो, हाँसो खेलो गरी रमाइलो दिन बितिजान्थ्यो।
Okay, clap. Okay, next. गीत चाहिँ लास्टमा ल, सबैको सकेपछि इन्टरटेनमेन्टको लागि।
The hostel warden and all my dear friends, a warm good morning to you all. आज हाम्रो चाहिँ होस्टेलमा गणतन्त्र दिवसको दिन चाहिँ हामीले कविता वाचन गर्ने अपर्च्युनिटी पाएकाले मैले पनि यसमा भाग लिएकी छु। मेरो कविताको शीर्षक रहेको छ मानव। सधैँभरि सतर्कमा जहिले हिँडिन्छ, सामाजिक प्राणी भनी मानवलाई चिनिन्छ। सधैँभरि सतर्कमा जहिले हिँडिन्छ, सामाजिक प्राणी भनी मानवलाई चिनिन्छ। सधैँ उसको मन पेटमा माया दया भर्छ, सत्य तथ्य निष्पक्षको सधैँ खोज गर्छ। सधैँ उसको मन पेटमा माया दया भर्छ, सत्य तथ्य निष्पक्षको सधैँ खोज गर्छ। मानवको जातिमा हामी पनि पर्छौँ, हामीले पनि नराम्रो राम्रो काम दुवै गर्छौँ। मानवको जातिमा हामी पनि पर्छौँ, हामीले पनि नराम्रो राम्रो काम दुवै गर्छौँ। संस्कार र पर्छन् हाम्रा धेरै संस्कृति, मानव भएपछि सोच्नै पर्छ देशको स्थिति। संस्कार र पर्छन् हाम्रा धेरै संस्कृति, मानव भएपछि सोच्नै पर्छ देशको स्थिति। धन्यवाद।
Wow. Thank you. Next.
Respected hostel warden and all my dear friends, a warm good afternoon to you all. आज गणतन्त्र दिवसको अवसरमा चाहिँ कविता वाचन गर्न गइरहेको छु। म पनि कविताको शीर्षक रहेको छ हाम्रो विद्यालय। सगरमाथाको काखमा रहेको हाम्रो विद्यालय, अति सुन्दर र मनोहर हाम्रो विद्यालय, हरियाली वनपखारको बिचमा रहेको हाम्रो विद्यालय, सबैलाई सम्मान मान्ने हाम्रो विद्यालय। छेत्री राई लिम्बू सबै जाति यही पठन पाठन गर्छन्। गुरुले हामीलाई असल बानी व्यवहार सिकाउँछन्। सबले हाम्रो विद्यालयको प्रशंसा गर्छन्। जता जाँदा पनि हाम्रो विद्यालयको नाम लेखिन्छ। सुन्दर दृश्य प्रकृतिले भरिपूर्ण रहेको, धेरै विद्यार्थीले शिक्षा लिने गरेको, हराभरा प्रकृति स्वच्छ अनि स्वच्छ यही विद्यालयलाई हेरी मन रम्छ। गुरुआमा देवता विद्यालय हाम्रो मन्दिर, श्री रामा माध्यमिक विद्यालय अति सुन्दर, सबैलाई मनपर्ने हाम्रो विद्यालय, सबैको मनमा रहेको हाम्रो विद्यालय। धन्यवाद।
Respected hostel warden and all my dear friends, good afternoon to you all. आज गणतन्त्र दिवसको अवसरमा हामीले हाम्रो होस्टेलमा कविता लेख्ने अवसर पाएका थियौँ। त्यसमा कविता लेख्ने मैले पनि कविता लेखेको थिएँ। म अब मेरो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक हो गणतन्त्र। जनताले जनताका लागि गर्ने शासन गणतन्त्र, सहँदैनौँ हामी नेपाली कसैको परतन्त्र। सबै वीर गोर्खाली लडी अन्त्य गर्यौँ राजतन्त्र। गणतन्त्र भएपछि नेपालमा विकास भयो राम्रो अर्थतन्त्र। नेपाली वीरले गर्दा सबैले हटाए राणा शासन। जहाँ गए पनि गर्ने गर्छन् नेपालीको सधैँ सम्मान। जनताको रक्षा हुने गर्छ हाम्रो गणतन्त्रमा। असल आचरण छ हाम्रो यो लोकतन्त्रमा। सबै कुराले भरिपूर्ण छ हाम्रो नेपाल। गणतन्त्रले गर्दा सधैँ सबैको सम्मान हाम्रो नेपालमा। कसैको शरणमा पर्न नपर्ने यो गणतन्त्रमा। सधैँ सबै तल मात्र पर्ने थिए त्यो राजतन्त्रमा। सबै विभेद अन्त भयो आएपछि गणतन्त्र। जनताको शासन मानी सभ्य समाज बनाउने यो गणतन्त्र।
मेरी जिन्दगीको सबैभन्दा प्यारी मान्छे मेरी आमा। संसारकै सबैभन्दा राम्री, असल र प्यारी मेरी आमा।
9-9 महिना कोखमा राखेर मलाई हुर्काई बढाई पढाई ज्ञानी बनाउने प्रेरित गरेर असल सम्मान र सत्कारका कुरा सिकाई ज्ञानी बन्न प्रेरित गरी राति अल्प अल्प निदाएर आफू भोक भोकै बसेर मलाई खुवाएर ठुलो बनाई असल बनाई हरेक कुरा सिकाई समाजमा अनुशासनमा बस्न सिकाई संसारको सबै खुसी दिलाउने मेरी प्यारी आमा, प्राणभन्दा प्यारी आमा। आफ्नो सपनाहरूलाई अन्धकारमा राखेर मेरो सपनाहरू पुरा गराइदिने मेरी प्यारी आमा। आमा, तिम्रो त्यो कोमल ओठमा हाँसो देख्ने रहर थियो, तर भगवान्लाई अर्कै मन्जुर रहेछ, तिमीलाई आँसु मात्रै थियो।
Respected hostel warden, respected ma'am, and all my dear friends, good afternoon to you all. आज चाहिँ हाम्रो होस्टेलमा गणतन्त्र दिवसको दिन कविता वाचन कम्पिटिसन भएकोले मैले पनि यो कविता वाचनमा भाग लिएको छु र म नि कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो प्यारो बुवा। जन्मेदेखि आफ्नो खुट्टामा उभिनेसम्म हार खान सिकाएनौ बुवा, तपाईँले अरूको अगाडि तिमीले झुक्न सिकाएनौ। आमाको जति महत्त्व छ बुवा, तिम्रो नि त्यति नै महत्त्व छ। बुवा तपाईँसँग बसी जन्मेदेखि अहिलेसम्म धेरै कुरा सिकेँ, अरूसँग नडराई हारको सामना गर्न सिकेँ। ताते ताते गर्दै हिँड्न सिकायो बुवा तिमीले, अरूले मलाई हात लगाए उल्टै फर्कायो। लड्छ भनी सधैँ हात समाएर हिँड्न सिकायो, खाना खाँदा लुगामा लाग्छ भनी पुछ्न सिकायो। नचिन्नेसँग बोल्नुहुन्न भन्नुभयो, आफ्नो आफन्त सबैलाई चिन्न सिकाउनु भयो, सबैलाई माया गर्नुपर्छ भनी सिकाउनु भयो, अरूसँग झगडा गर्नुहुन्न भनी सिकाउनु भयो। आफ्नो पेट नभरे पनि हाम्रो पेट भरायो, आफ्नो फाटेको लुगा लगाई हामीलाई नयाँ लुगा दियो। मेरो पढाइको लागि जस्तो काम नि गर्यो, मेरो जीवन सुधार्नका लागि अरूको हेपाइ पनि सह्यो। हातभरि खेला पारी खुट्टाभरि फोहोर, मेरो अगाडि खुसी छु भन्छौ बोक्दा नि बोरा। बुवा आउनेछ पाल्ने पालो मेरो, अरूको छेउमा बन्न पाऊँ बाबा मेरो। अरूले बनोस् जन्मेदेखि आफ्नो छोरीलाई दुःख गरी पाल्यो, अहिले छोरीले दुःख गरी आफ्नो बुवालाई सुख गरी राख्यो। दुःख सुख गरी खाने भन्दा तिमीलाई सुखमा राख्न पाऊँ, तिमीलाई बस्न लगाई सबै काम मैले गर्न पाऊँ। बुवा अब म आफ्नो खुट्टामा उभिएपछि सुखमा पाल्छु, हजुरले जति मेरो लागि गर्नुभयो त्यो नबिर्सी हजुरलाई मसँगै राख्छु। धन्यवाद।
Okay, listen to her.
कविताको शीर्षक रहेको छ आमा। आमा, 9-9 महिना कोखमा राखी जन्म दिनुभयो मलाई तपाईँले। आमा, म भाग्यमानी हजुरको कोखमा जन्मन पाएँ। खुसी छु म हजुरको साथ पाएँ। आमा, तपाईँले सिकाउनु भयो असल बानी, सधैँ पालना गर्नेछु म त्यसै मानी। आमा, हजुर मेरा लागि भगवान् सरी सम्झाउनु भयो सिकाउनु भयो मुटुभरि। हजुर त विश्वकै नि महान व्यक्ति आमा, सानैदेखि सिकाउनु भयो ताते ताते हिँड्न। आमा, हजुर ममताकी खानी, तपाईँबाटै सिक्नुपर्ने सबले असल बानी। संसारकै सबैभन्दा प्यारी मेरी आमा। आमा, तिमी महान व्यक्ति आमा। धन्यवाद।
Okay. Next. नमस्ते।
आज म कविता वाचन गर्न गइरहेको छु र यसको शीर्षक छ हाम्रो प्रकृति। हाम्रो यो राम्रो प्रकृति, चारैतर्फ यो हरियाली छाएको प्रकृति, बगैँचा जस्तै देखिने छन् यहाँ चौर, हिमाल पहाड तराई सम्पन्न यो हाम्रो प्रकृति, टाढा टाढा दूर त्यस्तै राम्रो यो हाम्रो प्रकृति। रङबिरङ्गी रुखहरू फुल्छन् यहाँ, पहाड पर्वत पाखा रमाइलो छन् यहाँ। जता हेऱ्यो त्यही यो हरियाली वन जङ्गल, यही प्रकृतिलाई हेरी हाम्रो मन हुन्छ दङ्गल। हेरिरहँ जस्तो लाग्ने यो प्रकृति, देखिरहँ जस्तो हाम्रो प्रकृति।
Clap, clap, clap.
Next. नमस्कार।
नमस्ते।
गणतन्त्र दिवसको दिन हामी चाहिँ यहाँ कविता वाचन गर्न गइरहेका छौँ र आजको मेरो कविताको शीर्षक रहेको छ शिक्षा। शिक्षा नै हो जीवन हाम्रो, शिक्षा नै हो ज्योति। शिक्षा बिना मानिसको कहाँ हुन्छ प्रगति। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ बाबु नानी।
जीवन खेर नफाल्नु है कहिले जानी जानी। क ख न न गर्दा गर्दै ठुलो मान्छे बन्नु, ज्ञानको ज्योति बढाउने मार्ग आफै खन्नु। अघि बढ्नु निरन्तर, छैन कतै डर, मिहिनेत गर्यो भने नहुने के छ र। सफलता नै सन्तोष हो, सफलता नै सुख, शिक्षा बिना जीवनभर हुन्छ दुःखै दुःख। कलमको दियो बाली हातलाई सजाउनु, शिक्षाको यो दियो बाली संसारलाई सजाउनु, शिक्षाको यो दियो बाली संसारलाई सजाउनु।
नमस्कार। आज चाहिँ गणतन्त्र दिवसको दिन हामीले चाहिँ यस गर्ल्स होस्टेलमा चाहिँ कविता वाचन प्रतियोगिता राखेको छौँ।
भोइस पनि।
म पनि यस कविता वाचन प्रतियोगितामा भाग लिएको थिएँ। मेरो कविताको शीर्षक रहेको छ गुरु। गुरु नै हुन् शिक्षाका ज्योति, गुरुले गर्दा पाउनेछौँ हामीले हिरा र मोती। गुरुलाई गर्नुपर्छ है हामीले सम्मान, गुरुलाई ज्ञान, हामीलाई ज्ञान दिने गुरु नै हुन् भगवान। गुरुबाट शिक्षा लिई हामी असल बन्नुपर्छ, देशको नाम चम्काउनलाई ध्यान दिएर पढ्नुपर्छ। गुरुलाई गर्नुपर्छ हामी सबैले सम्मान, गुरुलाई कसैले नगर्नु है अपमान। विद्यालय नै हो हाम्रो शिक्षा लिने थलो, शिक्षाले गर्छ है हामी सबैको। कुसङ्गतमा होइन साथी, पढाइमा ध्यान दियौँ है यता। गुरुबाट शिक्षा लिन आउँछन् साना नानी, गुरुबाट शिक्षा लिन्छन् जानी नजानी। गुरुले सिकाउँछन् ध्यान टिप झर्को नमानी, गुरुलाई सम्मान गर्ने हाम्रो असल बानी।
के रे उसको नाम? रश्मि होला नि। रश्मि के रे?
शिक्षा दीक्षा लिन पाउने हाम्रो अधिकार, गुरुलाई मेरो सम्मान, गुरुलाई मेरो नमस्कार, गुरुलाई मेरो सम्मान, गुरुलाई मेरो नमस्कार।
रश्मि कार्की। पुष्प नै हो। त्यो त पुष्प।
धन्यवाद।
Okay, next one.
मैले नै बनाएको थियो।
नमस्कार।
नमस्कार।
आज गणतन्त्र दिवस परेको हुनाले आज जारमा गर्ल्स होस्टेलबाट चाहिँ कविता प्रतियोगिता आयोजना गरेको थियौँ र यो कवितामा मैले पनि भाग लिएको छु। यो मेरो कविताको शीर्षक रहेको छ मेरो देश नेपाल। हरियाली वनपाखाले घेरिएको छ यो मेरो देश। नेपाल छ, नेपाल हो एक परिवेशी देश। नेपाल हो एक परिवेशी देश। सबैजना मिली बसेको सुन्दर मेरो देश। सबैको छन् यहाँ रङ्गी बिरङ्गी भेष। सबैको छन् यहाँ रङ्गी बिरङ्गी भेष। फरक धर्म, फरक भाषा, फरक नै जाति, कसैले नै असम्मान गर्दैन मेरो देशमाथि।
मैले जस्तो जस्तै तर यो दिदीले कस्तो कण्ठ गरेर।
सम्प्रदायले भरिपूर्ण हाम्रो देश नेपाल। विविधतामा एकतायुक्त हाम्रो देश नेपाल। विविधतामा एकतायुक्त हाम्रो देश नेपाल। म गणतन्त्रको बारेमा कविता वाचन गर्छु। गणतन्त्र हो यो एक शासन, यसमा चल्छ शासन।
एक त भइहाल्यो।
मौलिक हक उल्लङ्घन भएमा गर्छ संरक्षण। मौलिक हक उल्लङ्घन भएमा गर्छ संरक्षण। जनताको हक हितलाई गर्छ संरक्षण। जनताको हक हितलाई गर्छ संरक्षण। नेपाल हो गणतन्त्रको एक राज्य। नेपाल हो गणतन्त्रको एक राज्य। नेपाल हो लोकतान्त्रिकको एक राज्य। गणतन्त्र घोषणा भयो विक्रम सम्वत 2065 जेठ 15 गते। गणतन्त्र घोषणा भयो।
नमस्ते सबैजनालाई।
चित्त उठाउनु
कर्तव्यमा अटल रहने हामी नेपाली, केही काममा पछि नहुने हामी नेपाली। छरिएर बसेका छ हिमाल पहाड तराई, सबै मानिस आफ्ना हो, कोही छैन पराई। सानो सानो माथि हो हामी नेपाली। सबैको मनमा बसेको छ हामी नेपाली। स्वाभिमानी भएर बसेका छ हामी नेपाली। सफा र स्वस्थ सोच राखेर बसेका छ हामी नेपाली। कर्तव्यमा अटल रहेर बसेका छ, कर्तव्यमा अटल भए हामी नेपाली। यही काममा पछि हुने छैन हामी नेपाली। यही धरतीको, यही जङ्गलको गहना हो हामी नेपाली। यही धरतीको गहना हो हामी नेपाली। धन्यवाद।
Clap, clap.
Ma'am, यहाँ म्यामको मोबाइल।
Good afternoon to you all.
Good afternoon.
आज हाम्रो होस्टेलमा कविता वाचन प्रतियोगितामा मैले नि भाग लिएको छु र मेरो कविताको शीर्षक रहेको छ हाम्रो देश नेपाल। प्राकृतिक दृश्यले हराभरा देश मेरो नेपाल, हिमाल पहाड तराई सुन्दरताको धनी मेरो नेपाल।
बहुभाषी बहुसंस्कृतिको देश मेरो नेपाल। शान्तिका दूत गौतम बुद्ध जन्मेको देश मेरो नेपाल। संसारले मन पराउने देश मेरो नेपाल। पर्यटकको गन्तव्यको देश मेरो नेपाल। अनेक थरी जडीबुटी वन जङ्गलको देश मेरो नेपाल। कस्तुरी मृग डाँफे डाँफे चरी चर्ने देश मेरो नेपाल। छेत्री बाहुन राई लिम्बू शेर्पा तामाङ गुरुङ मगर च्यामे पोडे सबै समान। खोला नाला ताल झरना वन जङ्गल विचित्रको अनुपम सुन्दर मेरो हाम्रो नेपाल। Thank you.
छ अरू सबैको अहिले।
मेरो कविता वाचन गरिरहेको छु। मेरो कविताको शीर्षक प्रकृति। यो हाम्रो प्रकृति हो, सुन्दर छ हाम्रो प्रकृति, हरियाली छ यहाँ, सबै प्राणीले बस्छन् यहाँ। हिमाल छ माथि माथि, तराई छ तल तल, गर्मी हुने ठाउँ यो तराई, चिसो छ हिमाल, अति राम्रो यो हाम्रो प्रकृति। पशु पक्षी बोली नाता बोक्छन् सबै, सबैतिर हरियाली, यो हाम्रो प्रकृति।
नमस्ते।
मेरो कविताको शीर्षक रहेको छ प्रकृति। सुन्दर छ गाउँ अनि हरियाली वन जङ्गल छ अनि यो परिवेश सुन्दर। पहाडीले सेकेको छ यो गाउँ, जगमग फुलले घेरिएको छ यो मनोरञ्जन। खोला नाला वन जङ्गल छ यो प्रकृतिमा, हाम्रो प्रकृति छ सुन्दर अनि यो संसार छ मनोरञ्जन। बिर्सिन सकिँदैन यो हरियाली वन जङ्गल अनि डाँडा पाखा अनि पर्वत। एउटा हाम्रो एउटा कोसेली, यसले हाम्रो बनाउँछ सुन्दर। धन्यवाद।
गो।
नमस्ते। गो अरे पुष्पा।
शीर्षक रहेको छ मेरो विद्यालय। राम्रो छ मेरो विद्यालय, पढ्छन् यहाँ सबै विद्यार्थी। विद्यार्थीलाई ज्ञान सिकाउने गुरु छन् यहाँ साथी। विद्यार्थीलाई असल बनाउने गुरु छन् यहाँ। नयाँ नयाँ कुरा सिक्न प्रत्येक दिन आउँछ यहाँ। सबैलाई स्वागत अनि सम्मान गर्ने मेरो विद्यालय, केही काममा पछि नसर्ने। हरियाली वन जङ्गलको बिचमा छ मेरो विद्यालय। प्रकृतिले पनि सुन्दर छ मेरो विद्यालय। राम्रो छ मेरो विद्यालय, पढ्छन् यहाँ सबै विद्यार्थी। विद्यार्थीलाई ज्ञान सिकाउने गुरु छ
Thank you.
नमस्कार। आज चाहिँ हाम्रो होस्टेलमा कविता प्रतियोगिता भएको थियो, त्यसैले म पनि आज तपाईँहरूको माझ कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। सुन्दर अनि शान्त मेरो देश, यहाँ छ फरक फरक भेष, सबै मान्छ फरक फरक धर्म, सबै चाहन्छन् एक अर्काको कर्म। धनले नभए पनि संस्कृतिको धनी, संस्कृतिले मात्र होइन मनले पनि धनी। हामी सबै कति स्वाभिमानी, नेपाली संस्कृतिले मात्र मात्र होइन प्रकृतिको पनि धनी। नेपाल छ हिमाल पहाड तराई, छैन यहाँ कोही पनि पराई। मान्छन् सबैले नेपालीले नेपाललाई नेपाली, मान्छन् सबै नेपालीले नेपाललाई आमा, फलाउँछन् धेरै यहाँ अन्न। मान्दैन कसैले कसैलाई पराई, मान्दैनन् कसैले पनि, गर्दैनन् कसैले पनि हेपाई। यहाँ छ मेरो जिल्ला अनि प्रदेश, सबैले हाम्रो देशको विकासतर्फ लागे। धन्यवाद।
Thank you Subhash.
मेरो कविताको शीर्षक रहेको छ मेरी आमा। संसारमा सबैभन्दा ठुलो नि आमा, जीवनको सबैभन्दा ठुलो भगवान नि आमा। मलाई संसारमा जन्म दिनुभयो तपाईँले, मलाई संसारमा ठुलो बनाउनु भयो तपाईँले। आमा बिना जीवन चल्दैन, आमा बिना कोही पनि बाँच्न सक्दैन। मलाई सानैदेखि हुर्काउनु भयो आमा, त्यो सम्झना अहिलेसम्म बिर्सेको छैन मैले। यति भन्दै म यो कविता निम्त्याउन चाहन्छु र यो कविता लेखेको कलम
Good.
म चाहिँ कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो प्रकृति। राम्रो यो हाम्रो प्रकृति, खुल्ला छ आकाश चारैतिर, खेल्छन् यहाँ पशु पक्षी, छ राम्रो यो हाम्रो प्रकृति। हरियाली वनपाखा, मन डुल्छ डाँडा काँडामा, गलैँचा छ मखमली यहाँ यो प्रकृतिमा। धन्यवाद।
Thank you.
नमस्कार सम्पूर्णमा।
नमस्ते।
आज चाहिँ गणतन्त्र दिवसको अवसरमा हाम्रो स्कुलले चाहिँ
कविता वाचन गर्ने आयोजना गरेको। मैले यसमा भाग लिएर म यो वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ आमा। नौ नौ महिना कोखमा राखी जन्मायौ मलाई, आफ्नो दुःख हटाएर हुर्कायौ मलाई। कोखबाट निकालेर यो धरती देख्न लाउँछिन्, ताते ताते भनी मिठो मिठो बोली बोल्न सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बारे फुलोस् भनी आमा हातले खुकुच्याउँछिन्। आफूले नखाई नखाई हामीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य विभिन्न जस्तोसुकै भए पनि, बन्जरा गोठ छोडेर टाढा टाढा गए पनि। आमाको दुःख बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भइजान्छन् डोरीमा अल्झिएपछि। तैपनि हुन्छ यो सारा आमाका प्रति गौरव, आमा निस्वार्थ देवी हुन् कतै नभन्नु अब। जिन्दगी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो सपुत भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन पाइँदैन घरिघरि। धन्यवाद।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार।
नमस्कार।
म उर्गेन शेर्पा। आज यस गार्मा होस्टलमा कविता वाचन प्रतियोगितामा मैले भाग लिएको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो विद्यालय। सबैजना तल्लीन हुन्छन् आफ्नो काममा, श्री गार्मा मावि विद्यालयको नाममा। हराभरा प्रकृतिले स्वस्थ खाने आउने सोच छ, यही विद्यालय हो हेरी राम्रो, हाम्रो मन यही रम्छ। हरियाली वन पाखा बिचमा छ हाम्रो विद्यालय, सबैलाई मनपर्ने हाम्रो राम्रो विद्यालय। ढकमक्क फुल फुली वातावरण सुन्दर, सबैजना हेरिरहन्छन् कति मनोहर। हिमालको काखमा छ हाम्रो सुन्दर विद्यालय, सबैजनाले मन पराएको सुन्दर विद्यालय। सबै जातपाती मिली पाठ पठन गर्छन्, सबै गुरुले राम्रा काम मात्र सिकाउँछन्। हामी हाम्रो विद्यालय आफूभन्दा प्यारो ठान्छौँ, शिक्षकले भन्नुभएको सबै कुरा मान्छौँ। हामी हाम्रो विद्यालय प्राणभन्दा प्यारो ठान्छौँ। धन्यवाद।
Thank you. Anyone?
Good afternoon, everybody. मैले चाहिँ होइन इङ्ग्लिसमा लेखेको छु कि, अनि तपाईँहरूले चाहिँ नबुझ्नु पनि सक्नुहुन्छ, कन्फ्युजन म लास्टमा भनिदिन्छु। अब कविता चाहिँ नबुझे पनि I'm sorry होइन, अनि अब बुझ्नुहुन्न होला धेरै जसोले, तर म लास्टमा यसले यो चाहिँ के के टपिकमा अनि केसँग रिलेटेड छ चाहिँ म भनिदिन्छु। अनि अलि कन्फ्युजन हुनसक्छ, त्यसमा चाहिँ I apologize for it. म स्टार्ट गर्छु। अनि मेरो पोएमको टाइटल चाहिँ When I Come Here. Finally they are not with me. You think it's very cool, but after some days you will think yourself a fool. Oh wow, there are a lot of friends, neither parents nor any siblings. You may think you are free now, no one will stop you for doing things. The friends, they all look very friendly and they are very happy too. But in your bad days, they only get some sympathy instead of helping you. Then you remembered your papa who for your medicine used to run west to east. Did your friend went to hospital to search for it at least? And a vision appears that day your mother didn't sleep at night. Did you ever notice it when they were by your side? You had the siblings with whom you used to joke and dream to go very high, but you thought them bad just only you had a fight. But they were only that who sat by you and cried with you, right? At night you saw a dream, you are flying and dancing there, but stop. Why you are in tears? Just because you don't have your family near. Some may ask in morning why your eyes are red. You don't say anything because it doesn't matter for them what you say. You have your friends and lot of things to do, but you don't have your siblings to tease and fight and make them cry too. You can play and scream and jump as long you want to, but do you have your parents who says don't do that too much, otherwise it may badly affect you? No one cares for your health except them who think of your pride and wealth. Maybe you and also I thought them they don't love us, they are very cold-hearted.
Maybe we all realize when nobody cares. How, oh, how to say them back we all dare. Don't we saw the day we came here, they all lovingly glared. We saw, of course we saw, but we didn't notice it. But yes, I'm guilty. Maybe we all are guilty a lot, not only little bit. No, don't forgive me now. I don't deserve it. But maybe I will apologize to you when we meet. I'm sorry, Papa, Mama, brother and sister, for what I have done. Yes, it's too late to behave like a good child from here I learned. You were like a plant of rose who also protected thorn, and I was that thorn who just knows to give wounds with every day born. यसको म चाहिँ के भन्छु भने अब तपाईँहरू सबैजना चाहिँ फ्यामिलीसँग हुँदाखेरि चाहिँ तपाईँहरूले उहाँहरूलाई चाहिँ अलिक के अरे रिसाउँछ, उहाँहरूले चाहिँ माया गर्नुहुँदैन, अनि त्यसपछि धेरै नराम्रो सोच्नुहुन्छ होला होइन। के अरे अब उहाँहरूले कहिले हामीलाई माया गर्नु हुँदैन, अनि त्यसपछि हामी त उहाँको बच्चै होइन जस्तो जस्तो भने तपाईँहरू यहाँ आउनु भएपछि थाहा हुन्छ क्या। तपाईँहरूले एउटा प्रब्लम चाहिँ साथीहरूलाई सेयर गर्नुहुन्छ, उहाँहरूले एकदम सिम्प्याथी मात्रै दिनुहुन्छ क्या, एकछिन यो यस्तो होइन त्यस्तो होइन नरुवा त्यस्तो भन्नुहुन्छ। तर उहाँहरूले जस्तो तपाईँहरूलाई चाहिँ होइन कहिले पनि त्यो हेल्प पनि गर्नु हुँदैन, मतलब हेल्प त गर्नुहुन्छ होला अलिकति सिम्प्याथी दिएर, तर पनि उहाँहरू खटिनुहुन्न क्या। आफ्नो प्यारेन्ट्सले जस्तो तपाईँहरूलाई त्यहाँनिर के अरे जहाँबाट भए पनि जसरी भए पनि बिरामी हुँदाखेरि औषधि ल्याउने जस्तो गर्नुहुन्न। उहाँहरू बाहिर गएर औषधि त्यो छेउमै भएको हस्पिटलबाट औषधि पनि ल्याइदिनु कुनै कुनै होला, तर पनि तपाईँहरूले कुनै प्रब्लम सेयर गर्नुहुन्छ भने उहाँहरूको सबैको आफ्नै पोइन्ट अफ भ्यू हुन्छ क्या। यहाँनिर कसैले यस्तो हुन्छ कसैले, तर पनि उहाँहरूले तपाईँको साइडबाट हेर्नुहुन्न। अनि त्यसपछि अब तपाईँ रुँदै हुनुहुन्छ भने उहाँहरूले तपाईँहरूलाई वरि गर्नु हुँदैन, नरुवा नरुवा भन्नुहुन्छ, तर पनि उहाँ तपाईँहरूसँग बसेर त्यहाँनिर सँग बसेर बुझ्नुहुन्न। अनि त्यसपछि उहाँहरू तपाईँहरूसँग बसेर चाहिँ आफ्नो पेरेन्ट्सले जस्तो चाहिँ कहिले पनि गर्नुहुन्न क्या। अनि तपाईँलाई यो चाहिँ कहिले रियलाइज हुन्छ भने तपाईँहरू उहाँभन्दा जहिले टाढा हुनुहुन्छ होइन, अनि त्यसपछि त्यतिखेर तपाईँहरूलाई याद आउँछ क्या। तपाईँहरू भाइ बहिनीसँग झगडा गर्नुहुन्छ, अनि त्यसपछि योसँग त कहिल्यै बस्नु नपरोस् जस्तो लाग्छ होइन तपाईँहरूलाई। अब के अरे यो त कस्तो रहेछ माया पनि गर्दैन जस्तो लाग्छ होला, तर पनि तपाईँले कहिले रियलाइज गर्नुहुन्छ त्यो कुरा भने तपाईँहरू टाढा हुँदाखेरि जतिखेर तपाईँहरू उहाँलाई जिस्काउनु पाउनुहुन्न, अनि जतिखेर खुस हुन्छ त्यतिखेर चाहिँ तपाईँहरूलाई उहाँको इम्पोर्टेन्स चाहिँ रियलाइज हुन्छ। अनि यही त भन्नु खोजेको, अलि मिलेन होला, अनि बुझ्नु नि भएन होला, त्यसमा चाहिँ सरी। अनि thank you.
Clap.
म यो गीत चाहिँ मुस्कान र म मिलेर गाउन आँटेको छ है।
Okay, Muskan go.
हामीले चाहिँ यो गीत चाहिँ खोटाङ जिल्लाको धुनबाट बनाएको छ है।
हुन्छ।
होस्टेल रिलेटेड छ है। 1 2 3।
होस्टेलभित्र सिसी नै टिभी छ, सिसी नै टिभी छ, मेरो साथीलाई नै टिभी रोग लाग्या छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार निलै सम्झनामा आउँछ हजार। सोलु खोला बग्दछ सलल, बग्दछ सलल, त्यो खोलाको निलैलाई पानी छ निश्चल। खोटाङ जिल्ला दिक्तेल बजार। सोलुमा त ठाउँ ठाउँमा खोला छ, ठाउँ ठाउँमा खोला छ, स्कुलमा नि निलैलाई फरक फरक झोला छ। खोटाङ जिल्ला दिक्तेल बजार। होस्टेलभित्र नियम नै कडा छ, नियम नै कडा छ, त्यही माथि नि निलैलाई होस्टेल वार्डेन कडा छ। खोटाङ जिल्ला दिक्तेल बजार। होस्टेलभित्र सिसिटिभी बढ्या छ, सिसिटिभी बढ्या छ, त्यही माथि नि निलैलाई नियम नि बढ्या छ। खोटाङ जिल्ला दिक्तेल बजार। हप्ता हप्ता मासु नि ल्याएको छ, मासु नि ल्याएको छ, त्यही माथि नि निलैलाई लोभ गरिदिएको छ। खोटाङ बजार। बिहान बिहान ट्रेनिङ नि जानु छ, ट्रेनिङ नि जानु छ, राति राति निलैलाई पढ्नलाई जानु छ, खोटाङ जिल्ला दिक्तेल बजार। होस्टेलमा नि बर्ताली बन्दैछ, बर्ताली बन्दैछ, लुगा सुकाइ निलैलाई भत्केर जानेछ, खोटाङ जिल्ला दिक्तेल बजार। गणतन्त्र दिवस नै आएको छ, दिवस नै आएको छ, म्यामले पनि निलैलाई पोइम लेख्न लाएको छ, खोटाङ जिल्ला दिक्तेल बजार। गणतन्त्र दिवसको दिन, दिवसको दिन, पोइम लेख्दा नि निलैलाई गयो हाम्रो एक दिन, खोटाङ जिल्ला दिक्तेल बजार। गणतन्त्र दिवसले गर्दा, दिवसले गर्दा, स्कुल खेल्न निलैलाई जान पाइन पोइम लेख्दा, खोटाङ जिल्ला दिक्तेल बजार। पालै पालो सबैले पोइम भन्ने, सबैले पोइम भन्ने, सबैजना निलैलाई कान खोली सुनिदिने, खोटाङ जिल्ला दिक्तेल बजार। फरक फरक कविता सुनियो, कविता सुनियो, सबैको नि निलैलाई प्रतिभा देखियो, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार निलैलाई सम्झनामा आउँछन् हजार। गणतन्त्र दिवस सुरु हुँदा सबैले खुसी हुन थाले, त्यही माथि नेताहरूले भ्रष्टाचार गरी सबैलाई दुःख दिन थाले। Thank you.
5 minute पो होला। म चाहिँ फेरि कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ गुरु। क ख पढाई ज्ञानी बनाउन प्रेरित गर्ने मेरा गुरु, असल व्यवहार आचरण सिकाई देशभक्ति बनाउने मेरा गुरु। सफलता नै सन्तोष हो, सफलता नै सुख, गुरु बिना जिन्दगीमा हुन्छ दुःख। हरेक लक्ष्य लिई सफलतासम्म पुग्ने प्रयत्न गर्नु, जहाँ मन त्यहाँ सफलता हुन्छ बाबु नानी। हरेक क्षणमा गल्ती नगर्नु है कसैले नि जानी जानी। पहिलो भगवान बाबु आमा, दोस्रो भगवान हाम्रा गुरु। अक्षर लेख्न सिकी क ख पढ्न गुरुबाट नै गरेँ मैले सुरु। कहिले नि केही कुरामा हार खान सिकाएनन्, नराम्रा र खराब व्यवहार कहिले नि सिकाएनन्। गुरु नै हुन् संसार हाम्रो, गुरु नै हुन् शिक्षाका ज्योति। गुरुले नै देखाएका हुन् हामीलाई जीवनका मोती। ठुलालाई सम्मान, सानालाई माया गर्न सिकाउने गुरु, हाम्रो जिन्दगीको सबैभन्दा ठुला मान्छे हुन् हाम्रा गुरु। सबैलाई सम्मान गरी राम्रा काम अराई, कसैलाई नि ठान्दैनन् हाम्रा गुरुले पराई। सभ्य सद्भाव सम्मान आचरणका पात्र हाम्रा गुरु, जीवनका सबैभन्दा मूल्यवान व्यक्ति हुन् हाम्रा गुरु। सफलताको शिखरमा पुर्याई जिन्दगीको बाटो देखाउने, आफ्नो खुट्टामा उभ्याई बुढेसकालको लट्ठी टेकाउने। सबैले गुरुलाई गरौँ सधैँ सम्मान, जहाँ भए पनि जस्तो ठाउँमा भए पनि गरौँ सधैँ सम्मान। धन्यवाद।
Okay, thank you.
जति सक्यो त्यति कोसिस गर्यो। अहिलेको लागि चाहिँ के भन्छु भने तपाईँहरूको लुगाहरू सुकेको त्यो सबै सामानहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा राख्नु। अनि यसको रिजल्ट चाहिँ हामी माथि हलमा अनाउन्स गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँहरू आफ्नो आफ्नो काम सकाएर हलमा जम्मा भइदिनु होला है। त्यसमा सबैले सहभागिता जनाइदिनु भयो, एक्टिभली लागिदिनु भयो, त्यसमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद। अनि यसमा चाहिँ सबैले जानी नजानी तपाईँहरूले कोसिस गर्नुभयो, कोसिस गर्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यसमा म तिमीहरूको अब मेरो स्टुडेन्ट अथवा मेरो बच्चाहरू जस्तै मानेर एकदमै खुसी लागेको छ। त्यसमा त तपाईँहरू सबैलाई कङ्ग्रेचुलेसन। अनि सबै तपाईँहरूले सबैले एकदम राम्रो गर्नुभएको छ। त्योमा राम्रोमा पनि राम्रो चुज गर्दाखेरि मैले चाहिँ 3 जना चुज गर्छु भनेको थिएँ है। त्यसमा चाहिँ तपाईँहरू 4 जना चाहिँ हामीले सिलेक्ट गरेको छौँ, प्रमिला म्याम र म। त्यसमा कसको नाम परेको छ त्यो म अनाउन्स गर्छु। अनि त्यसपछि चाहिँ त्यो 4 जना मध्येपछि चाहिँ तपाईँहरूले अब जसको चाहिँ राम्रो लाग्छ उसलाई सपोर्ट गरिदिनु होला। 4 जनाको म नाम बोलाउँछु। अनि तपाईँहरूलाई जसको राम्रो हुन्छ लागेको छ त्यसलाई चाहिँ सपोर्ट गर्नुको लागि चाहिँ त्यो ग्रुपमा जाइदिनु होला है। ओके, म सिनियरबाट चाहिँ म नाम बोलाउन चाहन्छु। हुन्छ?
ओके, कविता वाचनमा पर्नुभएको छ सविता कार्की। अनि अर्को रहेको छ रश्मिका कार्की। अनि अर्को रहनु भएको छ पुष्पा कार्की। अनि अर्को रहनु भएको छ प्यारो भाइ सुभाष तामाङ।
Subhash, come in front.
Okay, यसमा चाहिँ तपाईँहरूले भोटिङ गर्नुको लागि चाहिँ सिनियरहरूले सिनियरहरूमा नै सपोर्ट गर्नुपर्ने हुनेछ। अब उहाँमध्ये चारजना मध्ये तपाईँहरूलाई कसको चाहिँ बेस्ट लागेको छ? जुनियरबाट अन्ली क्लास। ओके, म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु। यो चाहिँ तपाईँले आफूलाई फेभरेटिजम होइन कि कृति नै मन परेर मन पराइदिनु भएको कि के हो? ओके, तपाईँले सिनियरलाई म अनाउन्स गर्न चाहन्छु, सुभाष तामाङ चाहिँ प्रथम हुनुभएको छ। ओके, सपोर्टर्सहरू चाहिँ please go back. Only supporters. Subhash, Mini Sherpa, Manoj Shrestha, Ashok Sunar. Okay, अघिको जस्तै गरी उहाँले तपाईँहरूले जुन जुनलाई सपोर्ट गर्न चाहनुहुन्छ।
यहाँ आउने, यहाँ अगाडि आउने। संयुक्ताको खोइ भन्छ, I think.
Voting हेर्दाखेरि चाहिँ उहाँहरूले जित्नुभयो। ओके, सपोर्टरहरू मात्र उता गइदिनु होला, अरू चाहिँ यतै बस्नु होला है।
ओके, फर्स्टलाई पहिले दिनु, अनि त्यस पछाडि बाँकीलाई दिनु, के अरे पार्टिसिपेन्टलाई।
ओके, सिनियरबाट प्रथम हुन सफल हुनुभएको यो प्राइज ह्यान्डओभर गरिदिनु हुनको लागि म यहाँको प्यारो बहिनी सोनिका तामाङलाई रिक्वेस्ट गर्न चाहन्छु। Okay, clap for him.
clap.
Okay, यसै गरी जुनियरबाट मनोज श्रेष्ठ भाइलाई यो पुरस्कार हस्तान्तरण गर्नको लागि म यसै हस्टेलका प्यारो बहिनी पुष्पा कार्कीलाई रिक्वेस्ट गर्न चाहन्छु।
Manoj,
Okay, clap. Okay, यसै गरी टप अप गर्नुभएको भाइ बहिनीहरूलाई चाहिँ हामी यस्तै रित्तै चाहिँ म पठाउन चाहन्न। सो उहाँहरूलाई एउटा एउटा डट पेनले चाहिँ प्रेज गर्न चाहन्छु। So clap for them.
Sabita.
Clap for all. Finally म के भन्न चाहन्छु भने हरेक कुरामा तपाईँहरूलाई चाहिँ अब आउँदैन त्यस्तो नगर्नु। जुनै कुरा पनि तपाईँहरूको अगाडि आइपरेको चुनौतीहरूलाई चाहिँ म त्यो चुनौतीलाई चाहिँ सामना गर्छु भन्ने एउटा भित्रबाट चाहिँ आत्मविश्वास लिनुहोला। त्यसै गरी अगाडि बढ्दै जानुहोला। अनि अर्को कुरा के भन्न चाहन्छु भने हामी हस्टेलर हो होइन, हस्टेलरलाई चाहिँ एकअर्कालाई सबैले सपोर्ट गरौँ। हस्टेलर चाहिँ एक हो है। हुन्छ। Okay, thank you for today this program. तपाईँहरूले गर्दाखेरि सफल भयो, एकदम रमाइलो पनि भयो मलाई पनि, तपाईँहरूलाई पनि रमाइलो भयो होला भन्ने मैले आशा गरेको छु।
अब यसपछि चाहिँ मैले तपाईँहरूको होमवर्क चेक